सन्डेको भिडियो चाहिँ आज मन्डे मैले हालिरहेको छु। तपाईँहरूको सन्डे कसरी बित्छ? हाम्रो त यी नानीहरूसँग खेल्दै, घरको काम गर्दै, खानाहरू पकाउँदै त्यसरी नै बित्छ है, सबैको नै त्यसरी नै बित्छ। र आज चाहिँ है म एकदमै छिटो उठेर चाहिँ आफ्नो सेल्फ केयर चाहिँ गरिहालेँ, किनभने चाहिँ अब काम गर्दा गर्दा ढिलो भएर पछि नुहाउँदाखेरि चाहिँ चिसोहरू लाग्छ नि त। आजभोलि फेरि दार्जिलिङमा गरम चढेको नै छैन, त्यही कारणले गर्दा चाहिँ है। पहिला पहिला हामी स्कुल जाँदाखेरि चाहिँ अब सन्डे नुहाइधुवाइ गरेर है सबै कुरा रेडी गरेर राख्नु पर्थ्यो। अहिले अफिस जाँदा पनि त्यही हो, अब नुहाइधुवाइ गरेर सबै कुरा रेडी छ भने मन्डेको दिन एकदमै धेरै सजिलो पर्छ नि त है। अनि यो सन्डे पनि त्यसरी नै बित्यो। अनि एक दिन मैले ढिलो हालिरहेको छु यो भिडियो चाहिँ। मेरो हस्बेन्डले चाहिँ जहिले पनि भन्छ कि सन्डे एक दिन बस्दाखेरि चाहिँ कहाँ कहाँ गएर एक्सप्लोर गरेर भिडियोहरू बनाऊँ न भनेर भन्छ है। नगएको ठाउँहरूको त्यहाँको हिस्ट्रीहरू निकालेर भिडियो बनाऊँ भनेर चाहिँ भन्नुहुन्छ। तर म चाहिँ के हुन्छु भने मन्डे टु स्याटरडे नै अब ड्युटी जानुपर्ने हुन्छ है। त्यसले गर्दा चाहिँ अब एक दिन सन्डे उब्रेको पनि आफूलाई दिएन भने चाहिँ अब बिसन्चो हुन्छ भनेर चाहिँ म उहाँलाई चाहिँ डिनाइ गरिदिन्छु है। अनि हाम्रो सन्डेको मिलहरू पाक्दैछ यहाँनिर। यहाँनिर घिउ पनि बनाउँदैछु, घिउ पनि अब मैले यहाँनिर खराउँदैछु है। अनि अलिकति घाम लागेको थियो, मजाको दिन भइरहेको थियो। अनि यहाँनिर चाहिँ आमा र मेरो हस्बेन्डले चाहिँ यहाँनिर फुलहरूको काम पनि गर्दैछ है। अनि बहिनीले चाहिँ एकदमै प्लान्ट फुलहरू मन पराउँछ, तर उहाँले चाहिँ अब यसरी ल्याइदिन्छ अनि आमाले चाहिँ स्याहार्छ नि त है। बहिनीलाई पनि एकदमै धेरै इन्ट्रेस्ट छ अब फुलहरू फुलेको प्लान्टहरू राख्नु चाहिँ, उसलाई पनि धेरै मनपर्छ। अनि यहाँ चाहिँ अब ल्याइदिने काम उसको है, स्याहार सुसार गर्ने काम चाहिँ आमा र यहाँ मेरो हस्बेन्डको है। अलिकति समय पाए कि आमा चाहिँ फुलहरू धेरै नै रोप्नुहुन्छ, धेरै नै अब पुरा कलेक्ट गर्नु भएको थियो अरे पहिला त झन्, अहिले चाहिँ अब त्यति साह्रो छैन है। अनि हामी यहाँनिर बाहिर बस्दा बस्दै यहाँनिर टियान पनि आयो खेल्नुको लागि। अब ऊ चाहिँ 1 वर्ष 3 महिनाहरू पुगिसकेको छ, अहिले त धेरै नै ठुलो भइसकेको छ। यसरी वकरमा चाहिँ एकदमै मजाले हिँड्छ, तर नसमाती चाहिँ हिँड्नु सक्दैन, तर बिस्तारै अब हुँदै जान्छ नि त, अब लाग्छ नि त समय है। अनि यो चाहिँ आज मेरो मन्डेको भिडियो हो। मन्डे आज मलाई केही पनि गर्नु इच्छै नभएको क्या, भिडियोहरू बनाउनु पनि इच्छै नभएको, तर पनि मेरो हस्बेन्डसँग अब बेलुका ड्युटीबाट फर्किँदा अलिकति यो लिएको मेरो भिडियोहरू मात्र हो। अनि आजको भिडियो यति नै थियो। Thanks for watching.